लाइभहरू हेरेकै छुइनँ अन्त।
खास म पनि खास त चढ्दिनँ, 2 दिन 3 दिन भइसक्यो फेरि चढेको, कस्तो झाउ लाग्छ, सुत्न मन लाग्छ दिदी।
कामहरू राम्रो भइरहेको छ?
काम त राम्रै छ, आउँदै जाँदै गर्दै कलिन्छ, थाकिन्छ, सुत्नुपर्छ। आमा नभएको बेला त आफ्नै घरको काम पनि गर्नु पर्यो, अल्छी लागेर
खानाहरू पनि आफै पकाएर खानु अन्त?
कामै पकाएर काममै खाएर आउँछु, घरमा कसले पकाउँछ कति गलेको बेला रिस उठ्ने।
बिहान पनि उठेर आफै पकाएर खानु?
बिहान पनि खाँदिनँ, काममा गएर खान्छु, खाँदिनँ बिहान पनि, बिहानै जान्छु नि काम।
एक टाइम मात्र खाउन अन्त।
म त तिन टाइम काममै खाएर ढोकेर आउँछु दिदी, त्यस्तै छु फेरि पकाउने अल्छी लाग्छ। मेरो कपालको
देखेको त राम, म झन्डै बेहोस भएको रे। कसलाई, रोहानीलाई कि के भनेको?
के भरे दिदी?
कुर्ता लगाएको थियौ तिमीले?
हँ?
कुर्ता पनि लगाएको थियौ तिमीले?
मैले कुर्ता त्यो होला, त्यो ड्रेस होला के लगाएको थियो होला, त्यो पन्जाबी ड्रेस के के ड्रेस लगाएको थियो होला, त्यसैले होला।
होइन, यता साइडमा
होइन, उयसलाई रातो।
के भयो दिदी?
उहाँले भन्नुभयो क्या, दिदी के यस्ता बुढा बाजेहरू बोलाएर राम्रो केटाहरू बोलाउनु। म कस्तो
ए मेरो मोडरेटर रहेछ आज, त्यही भएर पो फिल्टर भइरहेछ। आनन्द
दाजुलाई भन्नु ल, नरिसाउनु भन्नु ल दाजुलाई,
नरिसाउनु ल, यहाँ आउन एकछिन बोल्नु।
जिस्केर भन्नुभएको हौ, यहाँ आउन।
भयो भयो पुग्यो अरे। आउन आउन आउन। ऊ त जिस्किबस्छ नि रोहानी त। कति बजे रोहानी?
नरिसाउनु है दाजु, तपाईँ थाहा आए म फ्रीमा मसाज गरिदिन्छु दाजुलाई। खुट्टाबाट टाउकोसम्म मसाज म मस्तले गरिदिन्छु फ्रीमा फरीमा, त्यो पनि रिसाउँछन् होइन भन्नै पर्यो अब।
ए रिसाउँदैन बिचरा हाम्रो भाइ, तिमी जस्तै एकदम जिस्किरहेको छ हाम्रो प्यारो भाइ।
हेर रिस उठ्ने, मलाई पनि मसाज चाहियो रोहानी गरी मिस मरिजाऊ, तिमीहरूलाई चाहियो मेरो मसाज।
त कहाँ पाउँछ त फ्रीमा होइन, जो पायो त्यसले होइन।
अनि दाजुलाई मात्रै फ्री, तिमीहरूलाई त पैसा लिन्छु नि फेरि, रिस उठ्ने नि गाई दिदी।
अब मम्मी कहिले फर्किनुहुन्छ रानी?
मम्मी खोइ कहिले आउनु छ, त्यो 3 महिना 4 महिना बस्नुहुन्छ भन्दै हुनुहुन्छ, मजाले बसेर आउनु भनिदिएको। म एक्लै खुल्लुङ खुल्ला राति पनि के साथीहरूसँग गए भए खुल्लुङ खुल्ला जान पाउँछु नि।
अनि बिमार भयो यताउता भयो भने चाहिँ अन्त?
आन्टी हुनुहुन्छ यहाँ, आन्टीहरू छेउछाउमै हुनुहुन्छ।
ए
अब दिदी हुनुहुन्छ थाहा के नेपालबाट तुरुन्तै एयर के अरे प्लेन चढेर आउनु बहिनीसँग
म आउँछु।
आउनु न दिदी,
अब फेरि युट्युबमा के भइरहेछ, सिजलिङले रोहानीलाई भनिन् थाइल्यान्ड आउने कुरा गरी। ल ल ल म आएँ है,
भन्नुपर्छ, भन्नुपर्छ त।
ब्लक हानिदिएको छु है रे।
एङ्ग्री बर्ड दिदीले ओभर गर्दै हुन्छ खतरा।
म्युट हान त्यो सबै के अरे उयो अकाउन्ट हो के अरे फेक अकाउन्टहरू ल, यो के अरे इग्नोर गरेको छुइनँ हौ, यहाँ यता बोल्दैछु नि त।
ए कमेन्टमा त नपर्नु दिदी, यिनीहरू त खुट्टा तान्ने मान्छे राख्दिनु।
तिमीलाई हेर्दै बसिरहेको छु। अहिले मैले केही हेरेको छुइनँ त।
कपाल यसरी यसरी कपाल गरिदिनु, सबै जान्छन्, म त त्यस्तै छु।
कस्तो राम्रो कपाल, तिमीलाई त पुरा कपालले राम्रो देखेको हौ।
नभन्नु न, मेरो कपाल छोटो कपाल हेरेर देखाउँछु एकछिन कस्ती छु भनेर।
निकाली पो हाल्छ तपाईँहरू, देखाइहाल्छ, अब फुर फुर गर्छ
मेरो कपाल जलेर यति मात्रै रहेको।
है।
मेरो काखी गाइस कालो छैन है गाइस, हेर न मेरो काखी कालो छ अरे, इस कालो।
तर अनि फेरि जोड ल, कति राम्रो देखिरहेछ तिमीलाई त।
एकछिन एकछिन म खोलेर फेरि उयो गर्छु दिदीलाई।
एक्सटेन्सन पनि ल्याउनु पर्छ के हो थाइल्यान्डबाट है, कस्तो राम्रो राम्रो पाउँछ होला है।
म के उहाँ कस्तो मेथीको ढिलो बनाएको थियो।
हेर्नु न मेरो कपाल यति मात्रै रह्यो, यति पनि रह्यो मेरो कपाल यति थो।
कपाल त पुरा तन्किरहेको छ त, स्ट्रेट गर्यो क्या हौ। दादा के गर्नु हुँदैछ? दादा आउनु भएको छ दादा। म आम सो सरी ल, मैले कमेन्टहरू हेरेको छुइनँ। ए त्यो कपाल लाउन कस्तो राम्रो देखिरहेको छ।
सुरुमा यो वाला चाहिँ खाइसक्यो नि, यिनीहरू त घर लग्दा हुन्छ नि त।
लगाऊ लगाऊ, राम्रो देखेको छ पुरा।
जापान मलाई जापान जस्तै देखिन्छ अरे, छ्या नभन्नु हौ, छ्या त्यस्तो चाहिँ।
कस्तो देखेको छ? राम्रो देखेको, कपालले कति धेरै चेन्ज गराउने,
कपालले कति फरक पर्छ नि आन्टी,
ओ कपालै मैले बुढी नभन्न दिदी, मेरो चाक चिलाएर म उतो गरेर गयो रिस उठ्ने। त्यस्तै भन्छु आफूलाई पनि, अब के गर्ने।
कस्तो राम्रो देखेको हेर, त्यति लाउँदा र नलाउँदा
कति फरक पार्छ है।
भोलि त रातो साडी लाएर आउँछु।
रातो साडी, अब साडी पनि चेन्ज गर्नुपर्ने बेला भएको छ।
साडी पनि म फेरि साडी यहाँ लाउँदिनँ होइन, खास लाउँदिनँ पनि, गरम छ अब नेपालको जस्तै होइन, त्यसैले दिदी नभए त।
त्यो मात्रै हो नि त, के अरे तिम्रो लाइभमा बल्छ मात्र लगाउँछौ नि त।
दिदी थाइल्यान्ड आए मलाई राम्रो साडी लिएर आइदिनु ल।
ल ल, कसम प्रमिस। ल पछि आउँदाखेरि कति बजे त्यहाँ?
यहाँ त 12 बज्यो, त्यहाँ कति बज्यो दिदी?
12, यहाँ 10:46।
भेट्नलाई भनेर आयो, भेट्नलाई आयो, नभेटी गएछौ कालो, भोकै पुऱ्यायो कि केही खायो कालो मलाई तिम्रै
नाच गाउँदै नाच्दै बसेर।
अनि के छ हौ हाल खबर? राम्रै छ होला नि, सबै सन्चै होला दिदी घरमा?
सन्चै घरमा म सबै सन्चै।
ए सरी ल गाइस, मैले पात निस्को भट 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 गरेर ला मरिजा।
पाद्यौ?
पादिसके, सक्यो।
गना पनि हुन।
ला गनाएन, मेरो पात गनाउँदैन, फुस्सा पातेको फुस्सा पातेको पात गनाउँछ, भटटटटट गरेको पात गनाउँदैन।
त्यो पनि हो, राम्री मान्छेले पादेको गनाउँदैन क्या, तिमीले पादेको गनाउँदैन।
मेरो पात मैले पात भए केटाहरू मङ मङ जवानीको रस सुँघे चाहिँ सुँघ्न आउँछन् केटाहरू।
त्यसरी सुन्दा आउँदाखेरि
आजकल त दिदी के भएको होला, मेरो जवानीको रस तुरुक तुरुक चुहेर कस्तो चुहेको चुहे गर्छ हौ छ्या।
अहिले चाहिँ तिम्रो बोयफ्रेन्ड छ कि छैन नि? एकछिनमा आउँछ ओके।
मैले एकजना केटासँग कति उ त्यो राखेको थिएँ, अनि मलाई कस्तो बोर लाग्यो त्यो है। अनि म त छुट्टिसकेको 4 दिन भयो मेरो।
अस्ति मलाई तिम्रो स्वामीले भन्नुहुँदै थियो, उसँगै हो?
होइन, यही थाइल्यान्डको केटा हो।
ए अर्को होला।
म त ए भन्दिनँ फेरि यसले लाइभ हेरेर ए हेर्दैन सुतो होला। अनि के अरे
बुझेन त।
म लाओ केटालाई मन पराएको छु नि, उसँग बात गर्छु।
फेरि?
होइन, उसँग छुट्टै छैन अझैसम्म म त।
भनेपछि रोहनी रिलेसनसिपमा छ। मर्यो म।
उसलाई म त मर्छु आज टन्टा गरेर आएको, धन्नले मलाई मारेन।
कपाल यहाँको चाहिँ अलिकति पछाडि लगा न, यहाँ यस्तो लुकाएर क्या, अघि अगाडि कस्तो मिलाइराखेको थियो नि त्यो बिचकोहरू, तिम्रो रियल हेयरै देखेको थिएन।
होइन, त्यो यो कपालले मलाई
राम्रो देखेको छ। अब अरू बेला पनि लाइभ आउँदा यो कपाल लाएर आऊ ल।
म त सधैँ लाउँछु, बाहिर जाँदा पनि लाउँछु, किनभने कपाल छुट्टै सुहाएर क्या।
कस्तो राम्रो।